नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौं आजका प्रस्तुतिहरूतर्फ।
वैदेशिक रोजगारका लागि आकर्षक गन्तव्य मानिएको कोरियामा जानका लागि भएको आठौं कोरियन भाषा परीक्षामा 12,108 जना उत्तीर्ण भएका छन्। गत मंगलबार सार्वजनिक नतिजा अनुसार कृषितर्फ 7,578 जना र औद्योगिक क्षेत्रतर्फ 4,530 जना परीक्षार्थी उत्तीर्ण भएका हुन्। गत जेठ 27 र 28 गते आठौं कोरियन भाषा परीक्षा सञ्चालन भएको थियो। यो वर्ष 75,580 जनाले भाषा परीक्षाका लागि आवेदन दिएका थिए, जसमध्ये 65,784 पुरुष र 9,796 जना महिला सहभागी थिए। यीमध्ये 68,469 जना मात्र परीक्षामा सम्मिलित थिए। आउँदो वर्ष सन् 2018 का लागि कोरियाले 10,200 नेपालीलाई रोजगारीका लागि लैजाने भए पनि समान अंक ल्याउने परीक्षार्थी धेरै भएका कारण मागभन्दा बढी उत्तीर्ण भएको ईपीएस कोरिया शाखाका निर्देशक बाबुराम खतिवड़ाले जानकारी दिनुभयो। मागभन्दा बढी उत्तीर्ण गराइएका कारण 1,892 जना भने पास भए पनि कोरिया जान नपाउने भएका छन्। ईपीएस भाषा परीक्षा उत्तीर्ण गरेर कोरिया पुग्ने नेपालीको संख्या करिब 47,000 पुगेको छ। नतिजा ईपीएस कोरिया शाखा, श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक रोजगार विभाग र कोरियाको मानव संसाधन विभाग एचआरडी को वेबसाइटमा राखिएको छ।
दर्शकवृन्द, छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नवनिर्वाचित कार्य समितिलाई विभिन्न पार्टी, संघ र संस्थाहरूले बधाई तथा शुभकामना दिएका छन्। यसलाई समेटेर तयार पारेको रिपोर्ट यहाँहरू समक्ष राख्दैछौँ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नयाँ कार्य समितिलाई विभिन्न पार्टी, संघ संस्था र सरोकारवाला घटकहरूले छुट्टा छुट्टै कार्यक्रम गरी बधाई तथा कार्यकालको सफलताको शुभकामना दिएका छन्। यसरी बधाई तथा शुभकामना दिनेहरूमा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च, नेपाल वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्च, नेपाल वैदेशिक रोजगार व्यवसायी एकता समिति, वैदेशिक रोजगार व्यवसायी नेवा समाज, नेकपा एमाले उद्योग व्यवसाय विभाग विशेष इलाका कमिटी लगायत रहेका छन्। संघको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिँदै पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगार व्यवसायलाई मर्यादित र पारदर्शी बनाउन आफूले सक्दो सहयोग गर्ने आश्वासन दिनुभएको छ।
वैदेशिक रोजगार व्यवसायलाई कसरी सम्मानित गर्ने, पारदर्शी गर्ने, व्यवस्थित पार्ने भन्ने चुनौती सरकारको पनि चुनौती हो। रोजगार व्यवसायमा यो वैदेशिक रोजगार व्यवसायमा लागेका तपाईहरुको लागि पनि चुनौती हो, पत्रकारहरूको लागि पनि चुनौती हो र हामी सबै नेपाली जनताको लागि पनि चुनौती जस्तो भएको छ। अहिले संक्रमण कालमा गुज्रेको नेपालमा विदेशमा गएर रेमिटेन्स नआएको भए अर्थतन्त्र के हुन्थ्यो भन्ने कुरा कल्पना गर्न पनि भयानक हुन्छ। त्यसले चाहिँ नेपाली अर्थतन्त्र चलेको छ भन्दा एकातिर खुसीको कुरा, अर्कोतिर त्यो सँगसँगै फेरि नेपाली युवाहरू चाहिँ हजारौं र लाखौंको संख्यामा विदेश जाने, विदेशमा विभिन्न खालका विसंगति विकृतिको शिकार हुने, त्यसले नेपालकै प्रतिष्ठामा चाहिँ नकारात्मक असर पर्ने गरेको र देशभित्र रोजगारीको अवसर बन्न नसकेको कुरा हेर्दा दुःखलाग्दो कुरा पनि हो।
पेरिस डाँडा स्थित पार्टी मुख्यालयमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले वैदेशिक रोजगार व्यवसायले पुर्याएको योगदान प्रशंसनीय रहेको बताउनुभयो।
र यो व्यवसायलाई सम्मानित गराउने कुरामा, पारदर्शी गराउने कुरामा र व्यवस्थित गर्ने कुरामा पनि तपाईहरुको प्यानल म के विश्वास गर्छु भने अरूभन्दा चाहिँ इमान्दारीका साथ गर्न सक्छ र गर्नु पनि पर्छ। र वामपन्थी प्यानल विजयी भइसकेपछि यो क्षेत्रमा गुणात्मक रूपले सुधार भयो भन्ने चाहिँ तपाईहरुले पहिचान चाहिँ दिन सक्नुपर्छ। र म चाहिँ पार्टीको तर्फबाट र मेरो तर्फबाट पनि तपाईहरुलाई सम्पूर्ण रूपले सहयोग गर्ने विश्वास व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा संघका नवनिर्वाचित अध्यक्ष रोहन गुरुङले बधाई तथा शुभकामना प्रति आभार प्रकट गर्दै व्यवसायीहरूले भोग्नु परेका समस्याप्रति राज्यको ध्यान आकृष्ट गराइदिन आग्रह गर्नुभयो।
यो मलेसिया जाने कामदारहरू चाहिँ विगतमा जम्मा भिजा स्ट्याम्पिङ गर्न साउदी मलेसिया दूतावासमा 700 रुपियाँ तिरेर चाहिँ भिजा स्ट्याम्पिङ हुने थियो। अहिले यो चाहिँ तपाईँको 17,000 विभिन्न चाहिँ ओएससी, आइएससी, जीएससी, भिएलएन भन्ने संस्थाहरूले चाहिँ 17,000 छुट्टै चाहिँ विभिन्न ढाड राखेर चाहिँ रकम असुलीको काम गरिरहेको हुँदाखेरि मलेसिया जाने कामदारहरूलाई आर्थिक भार परेको अवस्था छ र गृह मन्त्रालयलाई पनि यो संस्थाहरूको काम कारोबार रोक्का गरेर चाहिँ तत्काल कारवाही गर्नु भनेर चाहिँ श्रम समिति, व्यवसाय श्रम समितिले चाहिँ 5 महिना अगाडि निर्देशन दिएको अवस्थामा त्यो कारवाही नभइरहेको हुँदा अब मन्त्रालय हजुरकै अब माननीय गृहमन्त्रीज्यू हुनुहुन्छ, अलिकति त्यो विषयमा पनि मैले अनुरोध राख्न चाहन्छु। अन्य वैदेशिक रोजगार ऐनका विषयवस्तुहरू अब यो संशोधनको प्रक्रियामा छ र वैदेशिक रोजगार क्षेत्रलाई साँच्चै नै व्यवस्थित गर्नको लागि चाहिँ हामी वैदेशिक रोजगार व्यवसायी सङ्घ सदैव हामी चाहिँ कामदारको हितमा हुने विषयमा हामी चाहिँ सदैव चाहिँ चिन्तित छौँ। हामी यो पेसा व्यवसायलाई व्यवस्थित गर्न हामी लागिरहेका छौँ। हजुरको नीतिगत निर्णय गर्ने विषयवस्तुहरूमा हजुरहरूको साथ सहयोग हुन्छ भन्ने मैले अपेक्षा राख्दै।
माओवादी केन्द्र 7 नम्बर प्रदेशका इन्चार्ज एवं पार्टीको वैदेशिक रोजगार विभागका प्रमुख पूर्व श्रम मन्त्री लेखराज भट्टले नवनिर्वाचित कार्य समितिलाई स्वागत गर्नुभएको थियो भने संघका प्रथम उपाध्यक्ष रामप्रसाद भन्तानाले व्यवसायबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत रूपमा अगाडि बढाइनुपर्ने बताउनु भएको थियो।
वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्दै गर्दा 25औं वर्षमा यहाँ प्रवेश गर्दा यसका कठिनाईहरू पनि बढ्दै गएको छन् र स्वदेशमै रोजगारी सिर्जना नहुँदा वैदेशिक रोजगारमा आश्रित परिवारहरू बढ्दो क्रममा छ र त्यत्तिकै जोखिमका अवस्थाहरू पनि आएका छन् र यसलाई राज्यको तर्फबाट नीति नियम बनाउने कुराहरूमा असाध्यै ख्याल गर्नुपर्ने अहिलेको अवस्था छ। हामी बिग्रिसकेपछि पश्चाताप गर्नुभन्दा बिग्रिनुभन्दा पूर्व नै त्यसका पूर्वाधारहरू तयार गर्नुपर्ने अहिलेको अवस्था छ। तैपनि अहिले हामीले हेर्दा 28-29% जीडीपीमा यसको कन्ट्रिब्युसन रेमिटेन्सको माध्यमबाट र समग्र नेपालको हेर्ने हो भने झन्डै 62-63 घरधुरी समग्रमा प्रतिशतको आधारमा वैदेशिक रोजगारमा आश्रित छ। तैपनि ठगिने क्रमहरू अथवा यसका विकृतिहरू पनि बढ्दै गएको क्रममा म श्रद्धेय अध्यक्ष कमरेडज्यूलाई के भन्छु भने अब स्वदेशमा रोजगार सिर्जना गर्नका निम्ति हामी वैदेशिक रोजगार व्यवसायहरू पनि अब कसरी यसमा लगानी अथवा यसमा कसरी समाहित हुन सक्छौँ भन्ने कुराहरू थियो। हामीले पहिला गणतान्त्रिक मञ्चको तर्फबाट पनि हामीले 31 बुँदे कमरेड नारायण दाहाल मार्फत यहाँ कहाँ पुर्याएका थियौँ। त्यसमा हामीले भनेका थियौँ वैदेशिक रोजगारमा जाने कामदारहरूले पनि आफ्नो कमाइबाट जलविद्युतमा लगानी गर्न सक्छन्, कृषि क्षेत्रमा लगानी गर्छन्, पर्यटनमा गर्न सक्छन्। त्यसका मूल आधार चाहिँ तयार गर्नको निम्ति वैदेशिक रोजगार व्यवसायीहरू पनि एउटा आफ्नो धरौटी मार्फत चाहिँ वैदेशिक रोजगार विकास ब्याङ्क अथवा श्रम ब्याङ्कको माध्यमबाट ती रेमिटेन्स पनि त्यही थ्रु आउने र अहिले 744 अथवा जति गाउँपालिका हुन्छ त्यहाँ पनि यसका शाखा खोलेर त्यही माध्यम पनि कम्ती ब्याजमा चाहिँ लोन प्रवाह गर्दै गरिबभन्दा गरिब जनतालाई चाहिँ उसको आय आर्जन बढाउने क्रममा पनि हामी।
यस्तै पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि संघका नवनिर्वाचित पदाधिकारी एवं सदस्यहरूलाई बधाई तथा शुभकामना दिनुभएको थियो। सो अवसरमा संघका अध्यक्ष गुरुङले राज्यले लिएका कतिपय नीति लोकप्रिय भए पनि अव्यवहारिक भएको कारण व्यवसायीहरू समस्यामा परेको उल्लेख गर्नुभयो। सो अवसरमा बधाई तथा शुभकामना दिँदै पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले निर्वाचन जित्नुभन्दा सफल हुनु महत्वपूर्ण विषय हुने बताउनुभयो। उहाँले वैदेशिक रोजगार व्यवसायमा देखिएका समस्या समाधानका लागि आफ्नो सकारात्मक सहयोग रहने आश्वासन दिनुभयो। यसैगरी प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालले नेकपा एमाले वैदेशिक रोजगार विभाग इन्चार्ज एवं व्यवस्थापिका संसदको अर्थ समितिका सभापति प्रकाश ज्वालाको प्रमुख आतिथ्यतामा संघको नवनिर्वाचित कार्य समितिको सम्मानमा बधाई तथा शुभकामना कार्यक्रम आयोजना गर्यो। सो अवसरमा संघका अध्यक्ष रोहन गुरुङले संघको नयाँ नेतृत्वले वैदेशिक रोजगार ऐन संशोधनबारे श्रम तथा रोजगार मन्त्रालयसँग छलफल गर्न समय मागिएको जानकारी दिनुभयो।
वैदेशिक रोजगार ऐन 2064 संशोधनको क्रममा रहेको विषय
जसमा धरोटी बढाउने विषयवस्तुका कुराहरू पनि हामी केही बहस गऱ्यौँ र वैदेशिक रोजगार व्यवसायी सङ्घले संशोधनको प्रक्रियामा रहेको ऐनको मस्यौदा उप छलफल गर्नको लागि समयको माग गरेको छौँ। हामीले सायद मन्त्रालयले हामीलाई बोलाउनेछ जस्तो लाग्छ।
मञ्चका कार्यवाहक अध्यक्ष हरिबहादुर पाण्डे छेत्रीको सभापतित्व र महासचिव राजेन्द्र भण्डारीको सञ्चालनमा भएको सो कार्यक्रममा संघका संस्थापक अध्यक्ष एवं सांसद महेन्द्र शेरचन, मञ्चका संस्थापक अध्यक्ष सरोज पोखरेल, नेपाल वैदेशिक रोजगार गणतान्त्रिक मञ्चका कार्यवाहक अध्यक्ष भुवन विक्रम घिमिरे, संघका पूर्व अध्यक्ष बलबहादुर तामाङ लगायतले संघको नयाँ कार्य समितिलाई शुभकामना व्यक्त गर्नुभएको थियो। यस्तै घरेलु कामदार सरोकार समाजले संघको नवनिर्वाचित कार्य समितिको सम्मानमा बधाई तथा शुभकामना कार्यक्रम आयोजना गर्यो। समाजका अध्यक्ष किशन प्रधानको सभापतित्व र महासचिव डीबी तामाङको सञ्चालनमा भएको सो कार्यक्रममा विभिन्न वक्ताहरूले घरेलु कामदारलाई व्यवस्थित र मर्यादित एवं संस्थागत रूपमा पठाउनेतर्फ सम्बद्ध सबै पक्षको ध्यान जानुपर्नेमा जोड़ दिएका थिए। यसैगरी नेपाल वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्चले माओवादी केन्द्रका नेता एवं पूर्व श्रम मन्त्री लेखराज भट्टको प्रमुख आतिथ्यतामा संघको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा सम्मान कार्यक्रम सम्पन्न गर्यो। मञ्चका कार्यवाहक अध्यक्ष भुवन विक्रम घिमिरेको सभापतित्वमा भएको सो कार्यक्रममा मञ्चका महासचिव आरसी गिरीले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि पूर्व मन्त्री भट्ट, पूर्व सांसद झक्कु प्रसाद सुवेदी, व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका नवनिर्वाचित सभापति जेबी टुहुरे, संघका नवनिर्वाचित अध्यक्ष रोहन गुरुङ, संघका निवर्तमान अध्यक्ष विमल ढकाल, संघका प्रथम उपाध्यक्ष रामप्रसाद भन्तना लगायतले वैदेशिक रोजगारका समसामयिक विषयमा प्रकाश पार्नु भएको थियो। यसैगरी वैदेशिक रोजगार व्यवसायी नेवा समाजले संघको नवनिर्वाचित कार्य समितिको सम्मानमा बधाई तथा शुभकामना कार्यक्रम गरेको थियो भने नेकपा एमाले उद्योग व्यवसाय विभाग विशेष इलाका कमिटिले पनि संघ कार्य समितिलाई बधाई तथा सम्मान गरेको थियो। यसैगरी वरिष्ठ व्यवसायी हेम गुरुङलाई प्रमुख अतिथि बनाएर वैदेशिक रोजगार व्यवसायी एकता समिति सामाखुसीले संघ कार्य समितिको सम्मानमा बधाई तथा शुभकामना कार्यक्रम सम्पन्न गरेको थियो। समितिका अध्यक्ष हरिबहादुर पाण्डे छेत्रीको सभापतित्व र कोषाध्यक्ष हरिश कुँवरको सञ्चालनमा भएको सो कार्यक्रममा वरिष्ठ व्यवसायी हेम गुरुङलाई पनि सम्मान गरिएको थियो। सो अवसरमा सम्मानित व्यक्तित्व एवं एसओएस म्यानपावर सर्भिस प्रालीका अध्यक्ष गुरुङले संघको नेतृत्व सफल भए मात्र आम व्यवसायी सफल हुने बताउनुभयो।
त्यो हाम्रो इलेक्टेड सबै साथीहरूलाई मेरो धेरै धेरै शुभकामना छ, मेरो बेस्ट विशेष छ। उहाँहरूको टेन्चर यो 2 वर्ष राम्रो जाओस्, उहाँहरू सफल हुनु र हामी सफल हुने हो, उहाँहरू फेलियर भने हामी फेलियर हुन्छ। तपाईँहरूले हरेक मोडमा जे जब जब हामी चाहिन्छ as a individual, as a entire व्यवसाय साथीहरूले जब आफ्नो सपोर्ट दिनुभएको छ तपाईँहरूलाई, I think we will be there whenever you all need us to be there to save this business of fraternity of this business.
गुरुङले सबै व्यवसायीको सहयोग भएमा संघको भवन निर्माण सफल हुने उल्लेख गर्नुभयो।
तपाईँले एउटा सानो अरू जिम्मेवारी दिनुभएको छ भवन निर्माणको लागि। मलाई मेरो ढाड, I think I was not well, so मलाई फोनमा भन्नुभयो उहाँहरूले। I took that as a challenge, तर मैले मात्रै होइन, without you all I can't do that. That's let be very, I may put some more money than others, but that is not enough to make that building. That building should not be recalled or identified by me. It should be identified ours, is ours. So I want every one of you, whatever the amount, maybe smallest or the biggest, please contribute. That is our identity. And if you all help me that, I promise you, within these 2 years, you will see a building of Nafia.
उहाँले लगनशील भएर काम गरे सबै सफल हुने भन्दै सानो र ठूलो व्यवसायी भनेर भेदभाव गर्न नहुने बताउनुभयो।
म 22 वर्ष अगाडि आउँदा म तपाईँ जस्तै 24 सालको केटा थिएँ, विथ नथिङ इन माइन्ड। म एउटा बालमा बस्थेँ। Yes, I was educated, but only with dream I came here. म तपाईँ जस्तो, हिजो पनि म तपाईँ जस्तो, आज पनि म तपाईँ जस्तै छु। होला मेरो बिजनेस सक्सेस भयो होला, ओके, बट प्लिज, मैले हिजो पनि कहिले मेरो व्यवसायलाई विरोधको काम गर्न, म आज पनि गर्दिनँ, भोलि पनि गर्दिनँ। मेरो इन्टेन्ट चाहिँ कि यो व्यवसायले मैले आज मेरो बलबहादुर भाइले भने मेरो अरू बिजनेसहरू जहाँ पनि मेरो इन्भेस्टमेन्ट छ, त्यो इन्भेस्टमेन्ट बाहिरदेखि होइन, यही व्यवसायदेखि बनाएको मैले। So I proud of what I have done. And yes, whenever you need as an individual Hem Gurung to come and discuss with you, sit with you, I'll be more than happy to come and meet you all. होइन, तर यो राजनीति उहाँ भाइले भनिहाले चाहिन्छ, हामीलाई लबिङ गर्नु चाहियो, हाम्रो सपोर्टलाई चाहियो, तर हामीभित्र राजनीति हुनु भएन। हाम्रो राजनीति हामीभित्र राख्नु भएन, हामीभन्दा बाहिरको राजनीतिमा जानु पऱ्यो तपाईँहरू। सो त्यो भन्दै मैले मेरो सबै आज I don't think we are here only for supporting Pragatisheel, we are here for entire व्यवसायको तर्फदेखि हामी तपाईँलाई सब शुभकामना दिँदैछौँ, होइन। There are from कङ्ग्रेसदेखि हो, माओवादी, जहाँदेखि फर्स्ट अफ अल हामी व्यवसायले तपाईँहरूलाई जितायो भने हामीले तपाईँमाथि विश्वास राख्यौँ। Please don't break that trust what we have given to you all, होइन। गर्दै अब च्यालेन्जेस थुप्रै छ, तपाईँहरूले च्यालेन्ज लिन्छु भनेर सायद उठ्नुभयो होला जस्तो हामीलाई लाग्छ। ओके, त्यो च्यालेन्जेसमा तपाईँहरू इन्डिभिजुअलले त्यसलाई चाहिँ ओभरकम गर्नु सक्नुहुन्न, त्यो पनि हामीलाई थाहा छ। तपाईँलाई जब जब यो व्यवसाय चाहिन्छ, सायद सबैले भन्यो होला we will be there with you, तर त्यो कल तपाईँहरूले गर्नु पर्यो।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। संघको नयाँ नेतृत्वले यो साता विभिन्न सरोकारवाला सरकारी निकायहरूसँग पनि भेटघाट गरेको छ। यसबारे तयार पारेको रिपोर्ट यहाँहरू समक्ष राख्दैछौँ।
वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेले वैदेशिक रोजगार ऐन संशोधनको मस्यौदाको क्रममा म्यानपावरको धरौटी वृद्धिको प्रस्ताव आएको जानकारी दिनुभएको छ। विभागद्वारा नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नयाँ कार्य समितिलाई बधाई तथा शुभकामना दिँदै महानिर्देशक पाण्डेले उक्त जानकारी दिनुभएको हो। कार्यक्रममा बोल्दै संघका अध्यक्ष रोहन गुरुङले म्यानपावरको धरौटी वृद्धिबारे जिज्ञासा राख्नु भएको थियो। अध्यक्ष गुरुङले व्यवसायले भोग्नु परेका विविध समस्याबारे महानिर्देशकको ध्यानाकर्षण गराउनु भएको थियो। कार्यक्रममा संघका प्रथम उपाध्यक्ष रामप्रसाद भान्तना, महासचिव नरेश गेलाल लगायतले व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउन विभाग र व्यवसायी सँगै मिलेर अगाडि बढ्नुपर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राख्नुहुँदै विभागका महानिर्देशक पाण्डेले म्यानपावरको आकार र दायित्व बढ्दै गएकाले मन्त्रालयमा धरौटी वृद्धिबारे प्रस्ताव आएको बताउनुभयो।
र अब धरौटी किन बढाउन लाग्यो भन्ने भन्दा पनि अब यहाँ म एउटा कुरा के भन्छु भने यो वैदेशिक रोजगार आकार पनि बढाएको छ, ज्यादै बढाएको छ। हिजो 200 जना पठाउँदा आज 2000 जना पठाउन लागेको छ। र सानो समस्या पर्दा यता मुन्टो बटार्ने उता मुन्टो बटार्ने त्यो पनि यहाँबाट पनि लुकाएको छैन, यो देखिराखेको कुरा हो। दिनौँ जसो यी कुराहरू भइराखेको छ। त्यो अवस्थामा एउटा सेक्युरिटी के त, अब हामीले अहिले जस्तै साउदीमा प्रब्लम आएको छ, हामीले साउदीमा धेरै अप्ठ्यारोमा पनि पारेको स्थिति छैन, किनभने हामी पनि कुरो बुझ्छौँ नि त। अब काहीँ काहीँ फेरि अनुरोध गर्दा ल्याइदिनु पनि भएको छ। हिजो हाम्रो ध्यान सबै राजदूतलाई, साउदीको राजदूत उहाँसँग हाम्रो हिजो छलफल थियो, हामीले भएभरका सबै समस्या हामीले त्यहाँ राख्यौँ होइन। अब उनीहरूले चाहिँ के भनेदेखि त्यसमा म हेर्छु गर्छु। र सबभन्दा ठुलो कुरो बियरे बाइल्याटरल एग्रिमेन्ट चाहिँ उनीहरू गर्न इच्छुक छन्, ड्राफ्ट पुगिसकेको छ, त्यसमा चाहिँ अब छिटै गरौँ भन्ने चाहिँ के भने राजदूत 5 वर्ष बसिसक्नु भएको छ, मेरै पालामा हुन पाए राम्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो उहाँले।
महानिर्देशक पाण्डेले कामदार अलपत्र वा मर्कामा परेको अवस्थामा विदेशी कम्पनी भन्दा नेपालकै कम्पनीलाई समात्न सजिलो हुने धारणाका साथ धरौटी बढाउने प्रस्ताव आएको उल्लेख गर्नुभयो। यसैगरी वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले संघका नवनिर्वाचित पदाधिकारीहरूलाई खादा लगाएर बधाई तथा शुभकामना दिनुभयो। शुभकामना पश्चात बोल्दै संघका अध्यक्ष रोहन गुरुङले बोर्ड र संघबीच सहकार्य हुनुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा संघका प्रथम उपाध्यक्ष भान्तना, महासचिव गेलाल, सचिव ईश्वर जीसी लगायतले आआफ्ना धारणा राख्नु भएको थियो। सो अवसरमा शुभकामना मन्तव्य राख्दै बोर्डका कार्यकारी निर्देशक काफ्लेले संघको नयाँ नेतृत्वले नयाँ गन्तव्य खोज्न विशेष पहल गर्नुपर्ने सुझाव दिनुभयो।
सरकारले बजार खोज्ने कुरामा खासै भूमिका निर्वाह गर्न सकेको अवस्था छैन। अनेस्टली हामीले भन्नुपर्ने हुन्छ, सरकारले अहिले तपाईहरुले संस्थागत रूपमा खोलेका 110वटा मुलुकमा सरकारले नै ठ्याक्कै खोलिदिएका मुलुक कति, सरकारले नै सुरुवात गरेका मुलुक कति भनेर प्रश्न गर्यो भने त्यो असाध्यै नगण्य छ। र त्यतिमा मात्रै होइन, अब यो तपाईहरुले प्रत्यक्ष परोक्ष रूपमा कतिपय ठाउँहरूमा प्रमोट पनि गर्नुभएको छ, मान्छेहरू इन्डिभिजुअल रूपमा पनि कतिपय ठाउँहरूमा पुगेको अवस्था चाहिँ नि छ। र त्यो हिसाबले बजार प्रवर्धन गर्ने कुरामा यहाँहरूको महत्त्वपूर्ण योगदान छ भनेर मैले भन्न खोजेको। जुन भूमिका सरकारले निर्वाह गर्नु पर्थ्यो, निजी क्षेत्रले निर्वाह गर्ने भन्दा पनि सरकारले निजी क्षेत्रलाई साथमा लिएर त्यो अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्नुपर्ने हुन्थ्यो, सुरक्षित गन्तव्यहरूको खोजी गर्नु पर्थ्यो, बढी पारिश्रमिक पाउने ठाउँ खोजी गर्नुपर्ने हुन्थ्यो, त्यहाँ जाने अलिकति सक्षम जनशक्ति तयार गर्नुपर्ने हुन्थ्यो। त्यो कुरामा सरकारले निर्वाह गर्नुपर्ने भूमिका पनि यहाँले निर्वाह गर्नुभएको स्थिति छ।
यसैगरी संघको नयाँ कार्य समितिले वैदेशिक रोजगार विभाग अन्तर्गत काठमाडौँ कार्यालय ताहाचल पुगेर कार्यालय प्रमुख एवं कर्मचारीहरूसँग छलफल गरेको थियो। सो अवसरमा संघका अध्यक्ष रोहन गुरुङ लगायतले व्यवसायका काम बिना झन्झट छिटो छरितो रूपमा हुनुपर्ने आग्रह गरेका थिए। कार्यक्रममा कार्यालय प्रमुख तेजराज पाण्डेले व्यवसायीहरूका समस्याबारे कार्यालय सकारात्मक रहेको र कर्मचारीहरूबाट अनावश्यक दुःख दिइएमा आफू र माथिल्लो निकायले कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी सबै अब अघि नै उहाँले अब महासचिवले भन्नुभयो, नङ र मासु नै सम्बन्ध हो। हामीले एकले अर्कोको खिल्ली उडाउँदै गएर न व्यवसाय पार लाग्ने हो। कर्मचारी त यहाँ 2 वर्ष लागि आउँछ, दिन काट्छ जान्छ, तर व्यवसाय त धराशायी हुन्छ नि त, होइन त? डकुमेन्ट तपाईँहरूले ल्याउँदाखेरि नि के भनेको छ त्यो भने बमोजिमका डकुमेन्ट साथीहरूले नि त्यस्तो डकुमेन्ट होइन सर, यति एउटा हो यति गरिदिनुहोस् भन्ने प्रवृत्तिको व्यवसायी साथीहरूले नि गरिदिनु हुँदैन। डकुमेन्ट पुरा आउनुपर्छ। त्यस पछाडि कहीँनिर कसैले रोक्यो भने यस we can discuss, म त्यसलाई उ गर्छु नि त, म छु, मभन्दा माथि निकाय छन्। हामी के हो भने नि इन्करेज गर्ने हो, डिस्करेज गर्ने होइन। वैदेशिक रोजगार व्यवसाय मैले जहिले पनि भन्ने गर्छु, हेर्नुहोस् म सकारात्मक सोचको मान्छे हुँ। त्यो भनेको गाउँको लेम्यान मान्छे मलेसिया, कतार, दुबई आफ्नो प्रयासले जान सक्दैन, मिडिएटर एउटा चाहिन्छ। You are the mediator. मैले देखेको कुरो त्यो। शिक्षामा हाम्रा बच्चाहरू अमेरिका, बेलायत, अस्ट्रेलिया पढ्दैछन्, आफै एक्सेस गर्ने 2% भन्दा बेसी छैनन् नेपाली बच्चाहरू। हामीलाई मिडिएटर चाहिन्छ, कन्सल्टेन्सी चाहिन्छ, तर तिनीहरूले जेन्युन काम र जेन्युन बाटो देखाइदिनुपर्छ। मान्यता त्यति मात्रै हो क्या यो। त्यसकारणले अन्यथा मैले भन्दै भन्दैन थियो, एकदम हो, तपाईँहरूले व्यवसायको मान्यता पाउनु भएको छ, कुनै शङ्का छैन। तर हामीले गर्दाखेरि सम्बन्ध पनि त्यही हिसाबले इनपुट पनि यो समस्या छ, यसको उपाय यो हो, यहाँहरूले उठाइदिनु पर्ने समस्या मात्रै होइन कि समाधान पनि यसको यो हुन सक्छ है, let us discuss. मैले देखेको कुरो त्यही हो। त्यसकारण मेरो शुभकामना छ। अब फर्दर अब कार्यका दौरानमा यहाँ हुँला, मन्त्रालय हुँला, विभाग हुँला, जहाँ भए पनि यो सेक्टरमा आइसकेपछि काम गरौँला। सबलाई मेरो शुभकामना छ, छलफल गर्दै गरौँला। धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।